बिचरा वास्तविक सुकुम्बासीहरू त त्यही सुकुम्बासी बस्तीमा पनि भाडा तिरेर बसेका रहेछन्। सुकुम्बासीका नाममा हुकुमबासीहरूले कब्जा गरेर यी पार्टीका नेता, कार्यकर्ता, गुन्डा, माफिया, डन र जति पनि गैर कानुनी कामहरू छन् त्यहाँबाट सञ्चालन गर्दा रहेछन् यी पुराना पार्टीहरूले। सहरमा आन्दोलन गर्नु पर्यो, हडताल गर्नु पर्यो, चक्काजाम गर्नु पर्यो, अराजकता फैल्याउनु पर्यो भने त्यहाँबाट गुन्डा निकालेर ल्याउने यिनीहरूको एउटा त्यो सेल्टर रहेछ। वास्तविक सुकुम्बासी पनि बिचराहरू भाडा तिरेर बसेका रहेछन्। अनि 36 वर्षदेखि यो क्यान्सरलाई म निको पार्छु भनेर अगाडि बढ्दाखेरि यी पुराना पार्टीका झोले र टट्टुहरू बुरुक बुरुक उफ्रेको देखिन्छन्। पुरानाका त कुरा छोडिदिउँ, नयाँ पार्टीका हर्क साम्पाङ पनि बुरुक बुरुक उफ्रेको देख्दाखेरि अचम्म लागेर आउँछ। ए बाबा, सुकुम्बासी उठाए, वास्तविक सुकुम्बासीहरूलाई उठाइसके पछाडि अब यो सरकारले व्यवस्थापन गर्न सकेन र ती वास्तविक सुकुम्बासीहरूको हरिबिजोग भयो भने यसरी उफ्र न, अनि जे जे गर्नु छ गर, आन्दोलन गर्छौ कि हडताल गर्छौ कि चक्काजाम गर्छौ कि जे जे गर्नु छ गर। तर अहिले यो सरकारले हामी व्यवस्थापन गर्छौँ भनेर काँध थापेर अगाडि बढिरहेको छ भने यी पार्टीका झोले र टट्टुहरूले किन यसरी वितण्डा मचाइरहेछन्? यी पुराना पार्टीका झोले र चम्चाहरूको गतिविधि देख्दाखेरि मलाई शिशिर योगीको एउटा कविता याद आयो। मन पर्यो भने सकेसम्म सेयर गरिदिनु होला। आफ्नो तागत देशको सृजनमा आजन्म होम्ने जन, छैनन् सज्जन देशको नियतिका भाले बने दुर्जन। नेताको नकटो लुकाइरहने छन् जति गाम्छाहरू, साँचो भन्दछु देशका जहर हुन् झोले र चम्चेहरू, साँचो भन्दछु देशका जहर हुन् झोले र चम्चेहरू। वास्तवमै भन्ने हो भने यो देश बिगार्ने, नेता बिगार्ने, सिस्टम बिगार्ने सम्पूर्ण जिम्मेदार यिनै पार्टीका झोले र चम्चेहरू हुन्। सायद झोले र चम्चेहरूका यस्तै गतिविधि देखेर होला शिशिर योगीका मनमा यो सिर्जना आएको।